नमस्कार, तपाईलाई सारांश च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा हामी नेपाली साहित्यका उत्कृष्ट कृतिहरूको सारांश प्रस्तुत गर्छौं। यदि तपाई नेपाली साहित्यको यात्रा गर्न इच्छुक हुनुहुन्छ भने हामीसँग जोडिनुहोस् र नयाँ नयाँ पुस्तकहरूको सारांशलाई अन्वेषण गर्नुहोस्। आज हामीले लिएर आएका छौं पुस्तक एक चिहान, जुन पुस्तक लेख्नु भएको छ हृदय सिंह प्रधानले। एक चिहान हृदय सिंह प्रधानद्वारा लिखित साझा प्रकाशनले विक्रम सम्वत 2017 सालमा बजारमा ल्याएको नेपाली भाषाको उपन्यास हो। गरिबीले सताएको परिवारको यसमा मूल विषयवस्तु रहेको छ। यस उपन्यासका पात्रहरूमा अष्टनारायण बाबु, लतमाया आमा, पुनः नारायण माइलो छोरो, गोदत्त प्रसाद डाक्टर, रामबहादुर कारिन्दा, शिवनारायण जेठो छोरा, नानीथाको छोरी, हर्षनारायण कान्छो छोरो र सुरमान साहु हुन्छन्। बिरामी अष्टनारायणले परिवारका लागि आफूले केही गर्न नसकेको भन्दै छोराहरूलाई आमा र बहिनीलाई दुःख नदिनु भनी सम्झाउँछन्। अब आफ्नो अन्तिम अवस्था आएकोले औषधि नगर्न र आफूले जोगाएर गाडेर राखेको 25 रुपियाँले आफ्नो मृत्युपछि काजक्रिया गर्नु भनी सम्झाउँछन्। अष्टनारायणले जे भने तापनि परिवारले 2 महिनासम्म स्थानीय गुबाजुहरूलाई देखाउँदा पनि कुनै उपलब्धि नभएपछि लतमायाले राम्रै डाक्टरलाई देखाउने इच्छा गर्छिन्। शिवनारायणले त्यही टोलका नामी डाक्टर गोदत्त प्रसादलाई लिन उनको घर जान्छन्, तर डाक्टरले उपचारका लागि कुनै वास्ता गर्दैन, बरु शिवनारायणलाई अपहेलना गर्छ। डाक्टरको खोजीमा गएका दाजु नफर्केपछि पुनः नारायणले साहुबाट ल्याएको पेस्की दिँदै डाक्टरलाई उपचारका लागि तयार पार्छन्। अष्टनारायणको चेकजाँच गरी डाक्टरले प्रेस्क्रिप्सन लेखिदिन्छन् र जान्ने कम्पाउन्डरलाई सुई लगाउन भन्छ। तर नानी थकुलाई देखेपछि मुग्ध हुँदै बेलुका सुई लगाउन आफै आउने वचन दिँदै त्यहाँबाट निस्कन्छ र पैसा लिन मान्दैन। अष्टनारायणले डाक्टर गएपछि परिवारलाई गरिबीको पीडा सुनाउँदै आफू नबाँच्ने भएकोले ऋण लिएर उपचार नगर्नु भनेर छोराहरूलाई सम्झाउँछन्। तर छोरा शिवनारायणले डाक्टरले फिस नलिने कुरा गरेका छन् भनी बाबुलाई आश्वस्त पार्न खोज्दा अष्टनारायणले डाक्टर राम्रो मान्छे नभएको कुरा गर्दै डाक्टरको चरित्रमाथि आशंका व्यक्त गर्छन्। बिरामी अष्टनारायणले छोराछोरीलाई आफ्नो काममा लाग्न प्रेरित गर्छन्। किसानले असार बिगार्नु हुँदैन, श्रम नै पूजा हो, मलाई कुर्नु परे लतमायालाई बस्न देऊ भनी सबैलाई कामप्रति समर्पित हुन सल्लाह दिन्छन्। डाक्टरले निरन्तर उपचार गरिरहेको हुन्छ, तर पनि अष्टनारायणले आफू नबाँच्ने कुरा गरिरहन्छन्। डाक्टरले बिरामीलाई केही सान्त्वना दिए पनि परिवारका सदस्यलाई अवस्था बिग्रिएकोले साथ नछोड्नु भनी निस्कन्छ। परिवारका सबैलाई सम्झाउँदा सम्झाउँदै अष्टनारायणको मृत्यु हुन्छ। अष्टनारायणको मृत्युले परिवारमा शोक पर्छ। सबैले सद्भाव देखाए पनि आर्थिक अभावले अन्त्येष्टिमा ढिलाइ हुन्छ। यति बेला डाक्टरसँग 25 रुपैयाँ सापटी लिएर अष्टनारायणको अन्तिम संस्कार गरिन्छ। बिस्तारै सबैजना आफ्नो काममा व्यस्त हुन थाल्छन्। लतमाया र नानी थकु मात्र घरमा लुगा बुनिरहेको बेला सुरमानको कारिन्दा रामबहादुर आएर कपडा बुन्ने देशी तानको प्रस्ताव राख्छ। सुरमानले शिवनारायणको परिवारको विशेष चिन्ता लिएको बताउँछ। डाक्टर गोदत्त प्रसाद दिनौँ जसो अष्टनारायणका घरमा आउन थाल्छ। नानी थकुसँग गफिँदै उसको हात समाएर हथुङ्गामा चुम्बन गर्छ। नानी थकु पनि डाक्टरलाई नजिक पाएर एकदमै मक्ख हुन्छन्। लतमायाले रामबहादुर आएको र नयाँ तानको प्रलोभन दिएको कुरा सुनाएपछि खराब मानिसको स्वार्थ सहयोगभित्र लुकेको हुन्छ भनी राक्षस कसरी देवता भयो भन्दै शिवनारायणले सुरमान र डाक्टर दुवैमाथि शङ्का र असन्तुष्ट व्यक्त गर्छन्। सुत्ने बेलामा तमाखु खाँदै गर्दा शिवनारायणकी श्रीमती हाकुमायाले नानी थकुको विवाह गरिदिनुपर्ने विचार राख्छिन्। डाक्टर दिनहुँ जस्तो आएर नानी थकुसँग ठट्टा गर्ने गरेको कुरा गाउँभरि हल्ला भएको अरूबाट सुनेको बताउँछिन्। अर्को दिन शिवनारायणले रिसाउँदै सामन्तीको दयाभित्र कुविचार हुने कुरा गर्दै नानी थकु र गोदत्तको सम्बन्धका बारेमा लतमायालाई बताउँछन् र डाक्टरलाई नआउन भन्नु अनि सुरमानको तान पनि नलिनु भन्ने सल्लाह दिएर नानी थकुलाई अबदेखि भात पकाउन लगाउनु भनी खेततिर जान्छन्। रामबहादुरले तान लिएर आउँछ। लतमायाले फिर्ता लान भन्दा रामबहादुरले भरियालाई आफैले ज्याला दिएर पठाइदिनु भन्छ। अष्टनारायणले मर्नुभन्दा पहिला सुरमानलाई नानी थकुको हात दिने कुरा गरेको र यो कुरा पूरा गर्ने दायित्व लतमायाको भएको जाली कुरा कसम खाएर साँचो बनाइदिन्छ।
लतमाया र रामबहादुरको सबै कुरा नानी थकुले लुकेर सुन्छिन्। यस्तैमा डाक्टरको आगमन हुन्छ। लतमायाले नानु थकुलाई भात पकाउन माथि पठाउँछिन्। नानी थकुसँग ठट्टा गर्ने आशमा बसेको डाक्टर एकछिनपछि निराश बनेर फर्कन्छ। शिवनारायण खेतबाट चाँडै नै फर्कदा घरमुनि डाक्टरसँग जम्का भेट हुन्छ। रिसले आगो भएका शिवनारायणले कडा रूपमा नानी थकुलाई सम्झाउँदै डाक्टरलाई नआउनु भनेर नानी थकुले नै भन्नुपर्ने विचार राख्छन्। दाजुको रिस र आमाको सम्झाइले नानु थकुको मनस्थितिमा गम्भीर प्रभाव पर्छ। सबैजना काममा गएपछि ऊ डाक्टरलाई भेट्न जान्छिन् र डाक्टरसँग आफूहरू बीचको प्रेम सबैले थाहा पाएर भेट्न नदिने कुरा गरेको सुनाउँछिन्। यो कुरा रञ्जना देवीले चाल पाउँछिन्। रञ्जना देवी डाक्टरकी श्रीमती हुन्। खाना खाने बेलामा रञ्जना देवीले डाक्टरलाई आफ्नो परिवार र पेसाप्रति इमान्दार बन्नुपर्ने कुरा गर्दै डाक्टर र नानी थकु बीचमा भएको गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्दै गोदत्त प्रसादलाई केरकार पार्छिन्, तर डाक्टरले हाँसेर कुरा टार्न खोज्छन्। रञ्जना देवीले नानी थकुलाई बोलाएर पुरुषको खराब प्रवृत्तिबाट आफ्नो अस्मिता जोगाउनु पर्छ भन्दै डाक्टरको कुरामा नफस्न सल्लाह दिन्छन् तथा नारी अस्मिता र यसको महत्त्वको विषयमा नानी थकुलाई सबै कुरा बुझाउँछिन्। रञ्जना देवीले सम्झाएपछि नानी थकु मानसिक द्वन्द्वमा पर्छिन् र डाक्टरले आफूलाई प्रेम नगर्ने कुरा थाहा पाएपछि डाक्टरसँगको प्रेम फिर्ता लिएको जनाउँदै अबदेखि नभेट्ने कुरा गर्छिन्। तर डाक्टर र नानी थकुको निरन्तर भेटघाट भने भइरहन्छ, जसले गर्दा शिवनारायण अशान्त हुन्छ। नानी थकुलाई नराम्रोसँग हप्काउँछन्। शिवनारायणको खेतमा रोपाई भएको दिन डाक्टर गोदत्त प्रसाद पनि सुपारी लिएर त्यहीँ पुग्छ र केही क्षणमा नानी थकु र डाक्टर हिलोमा रमाउन थाल्छन्, जुन कुरा शिवनारायणलाई मन पर्दैन। परिवारका सदस्य बसेर खाना खाइरहेको समयमा लतमायाले जीर्ण घरलाई भत्काएर नयाँ बनाउनु पर्ने कुरा गर्छिन् तथा हर्षनारायणलाई र नानी थकुलाई पनि बिहे गर्न सके आफूलाई सन्तोष हुने बताउँछिन्। यसै समयमा डाक्टर नानी थकुलाई लिन आउँछ, तर नानी थकुले उसको अनुनयलाई अस्वीकार गर्छिन्। आमासँग आफूले दुलै भेटाएकोले विवाह गरिदिनु भन्ने कुरा हर्षनारायणले गरेपछि सबै दङ्ग र खुसी हुन्छन् तथा जातको कुरा चल्दा तामाङकी छोरी भनेपछि सबै खुसी भएर बिहे गर्ने निश्चय गर्छन्। बिहेमा हुने परम्परागत ढोङ्गी प्रचलनलाई हटाउँदै आफ्नो क्षमता अनुसार कार्य गर्नुपर्ने कुरा हुन्छ र माइला तामाङले नेवारीलाई छोरी दिन पाएकोमा खुसी हुँदै आफ्नो क्षमता अनुसार दान गरेर आँसु झार्दै छोरीको विदाई गर्छन्। सामान्य भोजसहित हर्षनारायण र पुतलीको सुन्दर वैवाहिक जीवन सुरु हुन्छ। भाइको विवाहपछि नानी थकुका बारेमा शिवनारायण अलि चिन्तित हुन्छन्। त्यसपछि उनले सुयोग्य वर खोज्ने निर्णय गर्छन् र परम्परा अनुसार गुण सम्पन्न मधेसी केटासँग विवाह गरिदिने कुरा तय गर्छन्। बुबाको इच्छा अनुसार अन्तर्जातीय विवाह र सबै जातिका साझा परिवारको अस्तित्वमा शिवनारायण खुसी र सन्तुष्ट हुन्छन्। भाइ बहिनीको बिहे गरी व्यवहार मुक्त भएका शिवनारायणले श्रीमतीलाई परिश्रमी भन्दै कर्ममा लाग्न प्रेरित गर्छन्। अब घर बनाउने, भोज खुवाउने र छोराछोरीलाई सिनेमा हेर्न लैजाने र केही सुखको जीवन बिताउने योजना शिवनारायणले बनाउँछन्। 3 दिनदेखि लगातार परेको पानी अतिवृष्टिमा परिणत हुन्छ। शिवनारायणको 4 जनाको परिवार बाढीमा बगेर मर्छ तथा घरमा रहेका अन्य सदस्य जीर्ण घर भत्किएर त्यसैमा पुरिएर मर्छन्। उनीहरूको लास पहिचान गरी बुझ्ने मान्छे समेत कोही हुँदैन। प्राकृतिक प्रकोपबाट एउटा परिवारको दुखद मृत्यु भएको सन्दर्भलाई एक चिहानको रूपमा संकेत गर्दै उपन्यास टुङ्गिन्छ। यदि तपाईहरूलाई हामीहरूले राखेका सारांशका कन्टेन्टहरू मनपर्छ भने कृपया हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिन नबिर्सनुहोला। धन्यवाद।